भरत सर, यति बेला भूकम्पपछिको विद्यालय पुनर्निर्माणको अवस्था कस्तो छ भक्तपुरमा?
धन्यवाद। यो हाम्रो पुनर्निर्माणको कार्यक्रम चाहिँ 2073-74 को आर्थिक वर्षदेखि सुरु भएको हो र अहिलेसम्म हाम्रो मोटामोटी 81वटा विद्यालय चाहिँ निर्माण सम्पन्न भइसकेका छन्। 8वटा स्कुल चाहिँ पनि अन्तिम अन्तिम चरणमा भनेपछि रङरोगनको चरणमा चाहिँ पुगेको छ। यो चाहिँ भवन निर्माणको कुरो भयो। अनि यस्तै हाम्रो यो डिएलपिआई अन्तर्गत हाम्रो अर्को चाहिँ शौचालय निर्माणको कार्यक्रम पनि हो। शौचालय निर्माणको कार्यक्रम पनि हाम्रो करिब करिब हाम्रो अहिलेसम्म 48वटा कार्यक्रम मध्येमा चाहिँ 40वटा जति चाहिँ सम्पन्न भइसकेका छन् र 8वटा जति चाहिँ बाँकी छ। र त्यस्तै अर्को कार्यक्रम भनेको खानेपानी सुविधा कार्यक्रम। खानेपानी सुविधा कार्यक्रम चाहिँ हाम्रो 76-77को कार्यक्रम हो यो। हामीलाई 45वटा कोटा आएको थियो, 45वटा स्कुलमा वितरण गरेको थियो, 45वटा स्कुलमै खानेपानी कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर, अब बाँकी के छ त पुनर्निर्माण गर्नुपर्ने अथवा भूकम्पपछिको प्रभावित कतिपय विद्यालयहरूमा अझै पहुँच पुगेको छैन भनिन्छ होइन?
हजुर, यसरी हाम्रो डाटा बेसमा हेर्दाखेरि झन्डै झन्डै 40वटा स्कुलहरू चाहिँ अझै पनि पुनर्निर्माण गर्नुपर्ने, भूकम्पले क्षति भएको तर पुनर्निर्माण हुन नसकेका त्यस्ता स्कुलहरू पनि छन्। तर त्यो छुट्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो एउटा लिमिटेसन हुन्छ, विद्यार्थी सङ्ख्याको पुग्नु पर्यो, विद्यार्थी सङ्ख्या अलिक हुनु पर्यो, त्यो भयो।
के कारणले छुट्यो अहिलेसम्ममा?
विद्यार्थी सङ्ख्या अति न्यून भएको ठाउँमा त्यो कार्यक्रम गएन एक। अर्को चाहिँ हाम्रो एउटा भवन बनाउने एउटा जग्गाको एउटा भनौँ न कम्तीमा पनि 15 मिटर लम्बाइ 10 मिटर चौडाइको जग्गा हुनुपर्छ।
हजुर, मापदण्ड मिलेन।
त त्यो जग्गा चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ भवन निर्माणको मापदण्ड अनुसारको जग्गा उपलब्ध नभएको हुनाले पनि त्यो बनाउन चाहिँ सकेन।
हजुर, विशेष गरेर 2072 सालको विनाशकारी भूकम्पले विद्यालय स्तरमा कति विद्यालयहरूमा क्षति पुगेको थियो? अघि यहाँले भन्नुभयो नि 40वटामा अझै पुनर्निर्माण गर्न सकेको छैन अथवा पुनर्निर्माणको कार्यक्रमले छोएको छैन भनेपछि कति प्रभावित भएको थियो, कतिलाई बनाउनु पर्ने थियो, कतिलाई के कारणले बनाउन सकिएन अथवा भविष्यमा के छ, यो विद्यालयको पुनर्निर्माण त गर्नै पर्यो होइन, के कस्तो योजनाले चाहिँ समेट्न सक्छ?
अब त्यो हाम्रो त्यति बेला टोटलमा हाम्रो अहिले हाम्रो भक्तपुर जिल्लामा 125वटा सामुदायिक विद्यालयहरू छन्। तीमध्येमा चाहिँ 97वटा विद्यालय चाहिँ पुनर्निर्माण के भूकम्पले चाहिँ प्रभावित भएको थियो। तीमध्येमा चाहिँ दुईवटा स्कुल चाहिँ अलि नराम्रोसँग प्रभावित भएको थिए र अनि अरू चाहिँ स्कुलहरू चाहिँ सामान्य किसिमको क्षतिहरू भएको थिए। तीमध्येमा चाहिँ दुईवटा प्रभावित भएको स्कुल चाहिँ बनिसकेका छन्। अनि कतिपय सामान्य क्षति भएका स्कुलहरू चाहिँ यही अब जग्गाको अभावले गर्दाखेरि विद्यार्थीसँग न्यून भएको कारणले चाहिँ बन्नु नसकेका
हजुर, बनाउन नपाएका अझै पनि 40वटा विद्यालय भवनहरू छन्।
छन्, त्यति छन्।
हजुर, अनि प्रबलीकरण कतिको हुन सक्यो?
प्रबलीकरण पनि यस हाम्रो अहिलेसम्म 6वटा, अघिल्लो आर्थिक वर्षमा चाहिँ 3वटा विद्यालयमा रेट्रोफिटिङको कार्यक्रम थियो र यो आर्थिक वर्षमा चाहिँ 3वटा गरेर 6वटा, 4वटा थियो। 4वटामा एउटा स्कुल चाहिँ ले चाहिँ रेट्रोफिटिङ नगर्ने भन्ने भएको हुनाले 3वटा स्कुलमा सीमित भयो। भनेपछि 7वटा स्कुल चाहिँ हाम्रो रेट्रोफिटिङको चरणमा छन् र 3वटा स्कुलसँग चाहिँ अस्ति भर्खरै हामीले एमओयु गरेका छौँ। फेरि एकचोटि सर्वे भएर चाहिँ उहाँहरूले सुरु गर्नुहुन्छन्। बाँकी एउटा महेन्द्रग्राम भन्ने मावि, महेन्द्रग्राम, सिरुटार र देवी मावि 3वटा स्कुलमा चाहिँ रेट्रोफिटिङ काम चाहिँ भइरहेछ।
हजुर, भूकम्पले छुन नसकेका, क्षति पुर्याएका तर पुनर्निर्माणले छुन नसकेका विद्यालयहरूमा त्यतिकै पठन पाठन भइरहेको खबर पनि सुन्छौँ, त्यहाँ त जोखिम भयो नि होइन?
अब त्यो भूकम्पबाट प्रभावित भएको ठाउँमा अध्ययन पठन पाठन भएपछि त पक्कै पनि त्यो जोखिम त हुन्छ नि होइन।
हजुर, यसरी छलफल त पटक पटक गरियो, त्यसको समाधान किन आउन सकेन अझै?
यस्तो हो, कतिपय जस्तै भनौँ न हाम्रो अलिकति हाम्रो जस्तै अहिले मैले अघि हजुरहरूलाई यो तिनवटा मोडालिटी कुरा गरेँ होइन। कन्ट्र्याक्टरको तर्फबाट हाम्रो अहिले पनि 7वटा स्कुलहरू चाहिँ बनिरहेछन्। त्योभन्दा अगाडि 4वटा स्कुल सम्पन्न भइसकेका छन् र कन्ट्र्याक्टरमा सिलेक्सन भएका केही स्कुलहरू जस्तै यो उहरू पद्मोदय हाई स्कुलहरू भयो होइन, लगायतका 3-4वटा स्कुल पनि परेको थियो। तर चाहिँ के हुन्छ भने त्यो चाहिँ पुरातात्विक क्षेत्रमा परेको हुनाले पुरातात्विक हिसाबले बनाउनु पर्ने, आरसिसी कङ्क्रिट बनाउनु नमिल्ने। तर हाम्रो चाहिँ फेरि कस्तो भने यो सेल्फेबाट बन्ने जुन कन्ट्र्याक्टरबाट बन्ने चाहिँ स्ट्रक्चर भनेको आरसिसीबाटै बनाउनु पर्ने र त्यो पुरातात्विक हिसाबले र हाम्रो आरसिसीको जुन छ म्यान्डेट त्यो फरक भएको हुनाले चाहिँ बन्न सकेन।
ए, अहिले चाहिँ यो वैदेशिक सहयोगको आधारमा मात्र बनिरहेको छ कि सरकारको प्रत्यक्ष लगानीमा विद्यालय भवनहरू बनिरहेको हो?
त्यो त कस्तो छन् भने जुन हाम्रो एसएमसी मोडलबाट बनेको चाहिँ टोटल नेपाल सरकारकै लगानीमा बनेका छन्, अनि कन्ट्र्याक्टरबाट बन्ने चाहिँ केही सफ्ट लोनबाट चाहिँ बनिरहेका छन्।
हजुर, अहिलेसम्ममा कति लगानी भयो अथवा कति खर्च भयो, के लाग्छ?
अहिलेसम्म अब जस्तो भनौँ त अरबभन्दा बढी पैसा त त्यो लागिसकेका छन् होइन। एक्ज्याक्टली कति रकम भन्न सकिँदैन। जस्तै यो आर्थिक वर्षको हाम्रो सिएसएमजीको हेर्ने हो भने करिब करिब 21 करोड रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ
ए, यो 2078-79 सालमा के गएको साल 77-78मा।
77-78को आर्थिक वर्ष। हजुर।
ए, अब यो वर्षको लागि के छ त कार्यक्रम?
अब यो वर्षको लागि त अब हाम्रो डिएलपिआई कार्यालय नै नरहने होइन, सम्भवतः अब भोलिसम्म मात्रै हो यो कार्यालय, त्यसपछि खारेजमा हुन्छन्। यो हाम्रो सबै यो अब हामी चाहिँ शिक्षा विकास तथा समन्वय एकाइलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
त्यसपछि अब कसले हेर्छ? पहिलाको जिल्ला शिक्षा कार्यालयको तर्फबाट।
पहिलाको जिल्ला शिक्षा कार्यालय जुन अहिले हाल शिक्षा विकास समन्वय एकाइ भन्ने छन् त्यसैलाई हामी हस्तान्तरण गर्दैछौँ।
ए, सुरु सुरुमा त विद्यालय भवन मात्र बनाउने थियो होइन, बिजुलीको पानीको समेत व्यवस्था थिएन, शौचालयको समेत व्यवस्था थिएन। पछिल्लोतिरमा ती थप्दै गएको छ अथवा व्यवस्थित विद्यालयका लागि चाहिने सबै पूर्वाधार चाहिँ पुनर्निर्माण गर्ने पातमा राखेको छ होइन।
हजुर हजुर
यो क्रमिक विकास त भएको छ, तर अब अघि यहाँले भने जस्तै 40वटा विद्यालय त अझै पुनर्निर्माणको दायरामा आउन सकेका छैनन् होइन।
हजुर।
अब यहाँले अब निष्कर्षमा अन्तिम आवरमा पुगेर आफूले सम्हाल्दै आएको कुरा जिल्ला शिक्षा कार्यालयलाई हस्तान्तरण गर्दाखेरि के कस्तो सुझाव दिनुहुन्छ?
अब हाम्रो सुझाव भनेको अब हामीले भनेको हामीसँग भएका जुन रेकर्डहरू छन् होइन, यदि निर्माण सम्पन्न भयो, यदि बाँकी छन् होइन, त्यो सबै हामी हस्तान्तरण गर्छौँ। जस्तै वास्तवमा के भने हामी कहाँ त यो भक्तपुरमा त्यो नबन्ने कारण चाहिँ विद्यार्थी नभएर कतिपय ठाउँमा विद्यार्थी नभएरै बनेका छैनन्, कतिपय ठाउँमा चाहिँ जग्गा नै नभएर बनेका छैनन्, त्यो कन्डिसन मात्रै हो, नत्र भने नबन्ने कुरो चाहिँ थिएन। जस्तै भन्नु हो भने गत साल मात्रै हामीले यो भक्तपुर जिल्लामा 23वटा विद्यालयहरू बनायौँ। यदि हामी तर यो कस्तो भने यो बनेको नयाँ स्कुल बनेको नि थोरै जग्गामा रिडिजाइन गरेर बनाएको छौँ र कतिपय स्कुलहरूले रिडिजाइन भनौँ न त्यति बेला उहाँहरूले चासो पनि दिनु भएन। कतिलाई त हामीले फोन गरेर पनि सोधेका हौँ, तपाईँ स्कुल बनाउने हो कि होइन भनेर। अनि उहाँहरूले कस्तो जवाफ दिनुभयो भने हामीले नबनाउने, हामीसँग जग्गा छैन, भएको स्कुल भत्काएर कहाँ पढाउने, हामी बनाउँदैन, त्यस्तो किसिमको पनि जवाफ हामीले पाएका हौँ क्या।
ए
अनि पछि त्यही स्कुलको सरहरू आएर चाहिँ ए हामीले त थाहा भएन, भत्काएर बनाउनु मिल्ने भए त हामी बनाउँथ्यौँ नि भन्ने कुरा पनि आयो क्या। त्यसरी मतलब स्कुलहरू हामीले कतिपय ठाउँमा त स्कुलहरूलाई सोधेर पनि कार्यक्रमहरू चाहिँ दिएका छौँ।
ए पुनर्निर्माणबारे परामर्श अझै पुगेन।
हजुर उहाँहरूलाई त्यो जानकारी नभएर के हो होइन। अनि अर्को कुरा के भयो भने वास्तवमा भन्यो भने यो 23वटा स्कुल पनि बन्ने अवस्था चाहिँ थिएन हाम्रो यो गत आर्थिक वर्ष। तर हामीले चाहिँ भने सेल्फाइसँग सबैजना मिलेर बसेर एउटा रिडिजाइन गरेर जग्गा अनुकूलको डिजाइन बनाएर चाहिँ बन्ने क्रम चाहिँ रह्यो। त्यो कारणले गर्दा पनि हाम्रो कतिपयको चाहिँ यो काम चाहिँ ढिलो पनि भएको छ। त्यसरी
हजुर, कतिपय विद्यालयहरूको पुनर्निर्माणको क्रममा बनाएका संरचनाहरू पनि गुणस्तरहीन भयो भनेर गुनासो सुनिन्छ। कतिपय ठाउँमा पुनः डिजाइन गर्नु पर्यो, डिपिसी बनाइसकेको पनि भर्काउनु परेको अवस्था पनि छ भन्छन् भक्तपुरमा। के छ समग्रमा पुनर्निर्माणको अवस्था कस्तो रह्यो? विद्यालय पुनर्निर्माणमा के कस्तो समस्याहरू चुनौतीहरू चाहिँ देखा पर्यो?
त्यस्तो जुन डिपिसी बनाएर पनि भत्काउनु पर्ने त्यस्तो अवस्था चाहिँ कहीँ छैन, कहीँ देखिएन त्यो होइन। सायद अब हजुरले कहाँबाट लिनुभयो, किनभने हामी कहाँ त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म। हामीले जुन मोनिटरिङ गर्दाखेरि पनि त्यस्तो अवस्था चाहिँ आएको देखिनँ मैले। हामीले चाहिँ कसो भने हाम्रो कार्यविधिमा स्पष्ट छ, हामीले स्कुल बनाउने क्रममा सुरुमै हामीले स्कुलहरूसँग चाहिँ एउटा एग्रिमेन्ट गर्छौँ। एग्रिमेन्टको सँगसँगै त्यहाँ हामीले उहाँहरूलाई चाहिँ के चाहिँ रिक्वेस्ट गर्ने गरेका छौँ भने हाम्रो कारणले भनेपछि हाम्रो प्राविधिक कारणले चाहिँ, प्राविधिकको कारणले चाहिँ बिग्रियो भने हाम्रो प्राविधिकले नै पैसा तिरेर चाहिँ फेरि बनाउनु पर्छ। तपाईँहरूको कारणले भन्नाले तपाईँ जस्तो भनौँ न हामीलाई जानकारी नदिकन तपाईँले काम अगाडि बढाउनु भयो भने चाहिँ त्यो बिग्रियो भने हामी आएर हेरेर बिग्रियो देख्यो, यदि त्यो गुणस्तर देखेन भने चाहिँ त्यो भत्काएर तपाईँहरूले नै बनाउनुपर्छ, तपाईँहरूले बेहोर्नुपर्छ भनेर हामी त्यस्तो किसिमको हामीले चाहिँ सुरुमै शर्त राखेका थियौँ, सतर्कता हामीले गराएको थियौँ र त्यो कारणले पनि सायद त्यस्तो किसिमको चाहिँ आएन मलाई जहाँसम्म।
शर्त राख्नु भएको छ। तानसेनको एउटा विद्यालय त एउटा ठाउँमा बनाएको, त्यो ठाउँमा पाए परेन, अर्को ठाउँमा सार्नु पऱ्यो भनेर कुरा आएको थियो नि छलफलमा, त्यस्तो समस्या गुनासो पनि थियो कि भनेर।
ए त्यो त्यस्तो किसिमको त अलिक पहिला चाहिँ त्यो भएको रहेछ होइन एउटा स्कुलमा, त्यसपछि त्यस्तो अवस्था चाहिँ आएको छैन।
अब समग्रमा जति विद्यालय भवनहरू पुनर्निर्माण हुन सक्यो नि होइन, त्यसबाट कतिको लाभान्वित भयो, कति विद्यार्थी पढ्न सक्ने भयो?
हजुर।
अहिले त कोरोनाको कारणले चाहिँ सामाजिक दूरी कायम गरेर पढाउनु पर्छ भन्छन् होइन?
हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने नि, हिजो भूकम्प गयो, भूकम्पले एउटा हामीलाई अवसर दियो होइन। के अवसर दियो त? विद्यालय भवन बन्ने चाहिँ एउटा अवसर दियो। त्यस्तै अहिले चाहिँ पोहोरदेखि चाहिँ हामी कहाँ कोभिड सङ्क्रमण सुरु भयो होइन, कोरोना भाइरसको केस सुरु भयो। त्यो पनि हुन त कति मान्छेहरू होइन बित्नुभयो, एउटा त्यसले चाहिँ दुःखद खबर त हो। तर त्यसले हामीले शिक्षाको क्षेत्रमा एउटा हामीले त्यसलाई अवसर पनि दिएको हो कि जस्तो लागेको छ। के अवसर हो भने पक्कै पनि अहिले कोरोना भाइरस कोभिडको कारणले धेरै जसो निजी विद्यालयहरू बन्द हुन गएका छन् र अभिभावकहरूले पनि सकेसम्म आफ्नो बालबच्चाहरू चाहिँ नजिकको स्कुलभन्दा टाढा चाहिँ पठाउन चाहिँ चाहँदैन, हिचकिचाउँछन् र नजिकै विद्यालयमा यो सरकार सामुदायिक विद्यालयमा उनीहरूले पठन पाठन गराउन चाहिँ अहिले चाहेका छन्। त्यसले गर्दा पनि हामीले यो सामुदायिक विद्यालयको शिक्षण सिकाइलाई को गुणस्तर चाहिँ बढाएर चाहिँ हामीले चाहिँ यतातिर आकर्षण गर्न चाहिँ सक्छौँ। यो चाहिँ एउटा कोभिड पनि एउटा हाम्रो अवसरको रूपमा चाहिँ शिक्षाको गुणस्तर अथवा विद्यार्थी सङ्ख्या बढाउन चाहिँ यसले चाहिँ हामीलाई चाहिँ अवसर चाहिँ हामीलाई दिएको छ।
हजुर। अब शिक्षा मन्त्रालयले स्वीकृति पाएका तर विद्यार्थी नभएर पनि विद्यालयको पुनर्निर्माण हुन नसकेका विद्यालय त अब यति बेला चाहिँ तयारी अवस्थामा राखेर पढाउनलाई वातावरण त बनाउनु पऱ्यो होइन?
हजुर,
अब के गर्न सकिन्छ ती विद्यालयहरूलाई कसरी पुनर्निर्माणमा पहुँच पुर्याउने?
यस्तो हुन्छ। अब उहाँहरू अब हाम्रो कार्यक्रम सक्यो भने पनि अब यो सबै शिक्षा विकास समन्वय एकाइमा जान्छन्। अनिखेर फेरि अहिले कस्तो भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि नेपाल सरकारले लागू गरेको छ। त्यो कार्यक्रम अन्तर्गत पनि विद्यालय भवनहरू बनाउने, शौचालयका कुराहरू, खानेपानीको कुराहरू, घेराबारको कुराहरू सबै छन् होइन। त्यो मार्फत पनि आज जसले सुविधा पाएका छैनन् होइन, बनाउने अवसर पाएका छैनन्, भोलि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत पनि बनाउन सकिन्छ।
हजुर। त्यो दीर्घकालीन शिक्षा हस्तान्तरण गर्ने काम पहिलेकै योजना थियो कि पछिल्लो चरणमा योजना बनेको?
यो चाहिँ योजना त गत आर्थिक वर्षमा मात्रै सुरु भएको होइन। पहिला त वास्तवमा यो त कस्तो हो भने हाम्रो स्थायी संरचना होइन, अस्थायी संरचना हो। भूकम्प पश्चात चाहिँ नेपाल राष्ट्रिय प्राधिकरण होइन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। त्यो अन्तर्गत चाहिँ केन्द्रीय आयोजना कानुन एकाइ गठन भयो। त्यो अन्तर्गत चाहिँ फेरि के भयो त जिल्ला आयोजना कानुन एकाइ गठन भएको हो। यो चाहिँ कस्तो भने त्यति बेला प्राधिकरणको म्यादै 5 वर्षको थियो। यो त अहिले हामी 5 वर्ष सकाएर पनि छैटौँ वर्षमा लागिसकेका छौँ। एक वर्ष चाहिँ म्याद थप्ने जुन ऐनमा त्यो प्रावधान भएको हुनाले प्राधिकरणको चाहिँ एक वर्ष म्याद थपेको हो। र भनेपछि अहिलेसम्म हाम्रो हामी चाहिँ 5 वर्ष पुरा पुगेर चाहिँ छैटौँ वर्षमा चाहिँ रनिङ भइरहेको छ।
हजुर। अब भूकम्प गएको 5 वर्ष 6 वर्षमा पनि पूर्ण रूपले पुनर्निर्माण हुन सकिरहेको छैन। अब बाँकी काम कसरी अगाडि बढ्छ, के छ विद्यालयहरूलाई के सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ?
यस्तो करिब करिब धेरै विद्यालयहरू चाहिँ बनेन होइन। केही केही अब स्कुलकै विद्यार्थीको कारणले, जग्गाको कारणले मात्रै नबनेका हुन् होइन। यदि जग्गा प्रशस्त होइन, एउटा विद्यालय भवन निर्माणको लागि चाहिने विद्यार्थी के अरे जग्गा भइदिएपछि पक्कै पनि बन्थ्यो। विद्यार्थी सङ्ख्या पनि नभएकोले कति त भनौँ न स्कुलै बन्द छ। त्यस्तो स्कुल बन्द भएको ठाउँमा त हामीले बनाउने कुरा त आउँदैन होइन। यो बनाउने पनि एउटा क्राइटेरिया छ हाम्रो चाहिँ, हामीले सोझै बनाउने होइन। स्कुलले हामी कहाँ डेलपिआईमा निवेदन दिनुपर्छ। त्यो निवेदनको लागि पनि के छ भने वडाको स्थानीय निकायको सिफारिस समेत चाहिन्छ। त्यो बिना चाहिँ हामीले बनाउनु चाहिँ दिँदैन। अनि विद्यार्थी सङ्ख्या पनि यति एउटा न्यूनतम विद्यार्थी सङ्ख्या पनि पेस गर्नुपर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि नै
भनेपछि अब 40वटा विद्यालयहरू कुन कुन क्षेत्रका विद्यालयहरू चाहिँ यति बेला पुनर्निर्माणका लागि पहलै हुन सकेन?
करिब सबै क्षेत्रमा छन्, त्यो
जिल्लाका चारैवटा नगरपालिकामा छ।
चारवटै नगरपालिकामा छन्। धेरै थोरै कुरा होलान् होइन। यो जिल्ला, हाम्रो जिल्लाको भक्तपुर जिल्लाको मात्रै होइन, अन्त जिल्लामा पनि यस्तो के छन्, ललितपुरमै छन् होइन, अन्त अन्त जिल्लामा पनि त्यो जग्गाको अभाव होइन, विद्यार्थी सङ्ख्या न्यून, विभिन्न के पुरातात्विक क्षेत्रमा परेको कारणहरूले चाहिँ बन्न नसकेका हुन्।
हजुर। अझै पनि धेरैवटा विद्यालय बनाउन बाँकी छ होइन?
हजुर,
यदि यो हस्तान्तरण नभएको भए कसरी पुरा हुन्थ्यो होला?
हस्तान्तरण नभएको भए कार्यक्रम आयो भए त हामी फेरि त्यसका लागि चाहिँ रिडिजाइन गरेर हुन्छ कि होइन, तर एउटा हाम्रो क्राइटेरिया मिट गऱ्यो भने चाहिँ बनाउने अवसर चाहिँ हुन्थ्यो।
सबै विद्यालयलाई पुनर्निर्माण गर्न सक्ने गरी योजना त आएको थियो नि होइन?
यस्तो योजना त आएको हो होइन, तर स्कुलबाट हामीले बनाउने भनेको चाहिँ हामीले ला स्कुल बना भन्ने चाहिँ होइन होइन, स्कुलबाट चाहिँ निवेदन चाहिँ आउनु पऱ्यो। पहिला चाहिँ स्थानीय निकाय मार्फत हुँदै हामी कहाँ आउनु पऱ्यो। अनि कतिपय स्कुलहरूले चाहिँ कसो भने समयमै निवेदन नदिएको कारणले पनि यो त हामीलाई त एउटा लिमिट हुन्छ होइन, टाइम लिमिट हुन्छ, यति कोटा उति कोटा भनेर तोकिएको हुन्छन् होइन, अनि त्यसको आधारमा छनौट गर्नुपर्ने हुन्छन्। तर कतिपय विद्यालयले अब जानकारी नपाएर हो कि होइन, अथवा विभिन्न कारणले गर्दाखेरि थाहा नपाएर होइन, जस्तै मैले अघि भनेँ नि हजुरलाई, एउटा स्कुललाई हामीले फोन गऱ्यौँ, फोन हामीलाई थाहा पाएसम्म चाहिँ यो स्कुल बनाउनु पर्ने छ, यसले के गर्छ भनेर पनि हामी त्यसरी पनि फोन सम्पर्क गर्दाखेरि चाहिँ हामी नबनाउने भन्ने कुरा, हाम्रो किन जग्गै ठाउँै छैन, हामी बनाउँदैन भनेर नै खबर आयो। तर पछि उहाँहरूले फेरि के भन्नुभयो भने हाम्रो यो कार्यक्रम स्वीकृत भएर आइसकेपछि, हाम्रो कोटा फिक्स भएर आइसकेपछि चाहिँ ए हामीलाई त थाहा भएन सर, यो पुरानो भवन भत्काएर पनि बनाउनु मिल्ने रहेछ, न त हामी त्यही भवन भत्काएर बनाउँथ्यौँ नि भन्ने कुरा पनि आयो क्या। त्यसरी
अहिले बासु स्कुलको कुरा नि त्यस्तै आयो नि होइन? उहाँहरूको पुरानो भवन त अहिलेसम्म बन्न सकेको छैन।
होइन, उहाँहरूका हाम्रो एउटा भवन चाहिँ बनिसकेका छन्,
ए, अर्को भवन त बनाउनै बाँकी रहेछ।
त्यो चाहिँ उहाँहरूले निवेदन दिनु पऱ्यो नि, हामीलाई जानकारी हुनु पऱ्यो नि त।
ए,
हामीले त्यसरी ला भनेर त दिँदैन, हामीलाई
त्यस्तो प्रभावित भूकम्पले प्रभाव परेको भवनहरू सबै बनाउन मिल्ने होइन?
मिल्ने हो, तर चाहिँ त्यो स्थानीय निकायको सिफारिससहित आउनुपर्छ। त्यो चाहिँ हाम्रो एउटा
ए, अनि पुनर्निर्माणको लागि स्थानीय तहहरूसँग समन्वय भइरहेको थियो, पुनर्निर्माणमा हस्तान्तरण के एकासमा सम्झौता पनि गरिएको थियो स्थानीय तहहरूसँग होइन? त्यो विषयमा किन समन्वय हुन सकेन डिएलपिआइयु र स्थानीय तहबीच?
होइन, समन्वय नभएको होइन, किनभने समन्वय त हाम्रो भइरहेको छ। अधिकांश विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष नै वडा अध्यक्ष छन् होइन, वडा अध्यक्षलाई त हामीले प्राय गरी बोलाउने नै गरेका छौँ, त्यसमा चाहिँ हाम्रो समन्वय नभएको भन्न मिल्दैन।
अब टोल टोलमा पुगेर विद्यालय भवन निर्माणमा निरीक्षणदेखि उहाँहरूलाई प्राविधिक सहयोग पनि दिँदै आएको छ होइन, आवश्यक रकम पनि दिँदै आउनुभएको छ। अब श्रोता समुदायमा के भन्नुहुन्छ अहिले चाहिँ अब अन्तिम आवरमा डिएलपिआई शिक्षा चाहिँ हस्तान्तरण हुँदैछ होइन?
हजुर,
अब बनाउनु पर्ने विद्यालय अथवा बनिरहेका विद्यालयमा के कस्तो यहाँहरूको निगरानी हुन्छ अथवा भविष्यका योजनासहित श्रोता समुदायमा के भन्नुहुन्छ?
यस्तो छ, हामी अब हामीले यो बनाउने क्रममा नै, हस्तान्तरण गर्ने क्रममा नै स्कुललाई अब एउटा कसो भने एउटा मेन्टेनेन्स प्रोभिजनल भन्ने हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ हामीले राखेर होइन, अब यो समुदायमा स्कुललाई हस्तान्तरण हामी गर्दैछौँ, यसबाट हुने अब भनौँ न सरसफाइको कुराहरू हो, मेन्टेनेन्सको कुराहरू चाहिँ विद्यालयले स्थानीय निकायसँग सहकार्य गरेर चाहिँ गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी बेला बेला राखेकै छौँ।
भरत सर, यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
सोसल अडिट, अब विद्यालयहरूले अडिट त गरिरहनु भएकै छ होइन। त्यो अडिट गर्दाखेरि अडिटले बिल भरपाई हेरेर त्यो हेर्ने मात्रै पाटो हुन्छ, त्योभन्दा अगाडिको प्रोसेसमा त्यो अडिटको अब कार्य त्यो लिमिटेसन होला, त्यो कुरो सम्भव हुँदैन। र अडिटले अब चाहिँ त्यो किसिमको प्रतिवेदन पनि दिनुहुन्छ, त्यो प्रतिवेदन पनि आफ्नो किसिमको त्यो नै छ। र सोसियल अडिट चाहिँ खास गरेर चाहिँ के भने पब्लिकली अब त्यहाँको लोकल लेभलबाट अब त्यहाँको अब के के छ त्यहाँको मेकानिजम, त्यसबाट जस्तो बन्दै गर्दा भवन बन्दै गर्दाखेरिको अवस्थामा क्वालिटीका कुराहरू होलान्, के के कुरा राख्ने भन्ने किसिमका कुरा होलान् होइन, त्यसमा जोडिएका सामग्रीको चाहिँ समायोजनका कुराहरू होलान्, यो सबै भएको हुनाले गर्दाखेरि अब त्यसलाई त्यो अब कतिपय उसमा छ थियो पहिला थियो वार्षिक उत्सव अथवा यस्तै कुन कार्यक्रममा त त्यो चाहिँ एउटा चाहिँ बिल भरपाईदेखि लिएर सबै कुरा चाहिँ पारदर्शी गराउने, अनि त्यसमा चाहिँ अब आएका कोइरीहरूको सम्बन्धमा पनि के कसो भनेर छलफल त्यसको गर्ने गरिन्थ्यो विगतमा। अब मैले यहाँको मात्रै भनेको होइन, जिल्लाका विभिन्न ठाउँहरूमा वार्षिकोत्सव तथा अभिभावक दिवसमा चाहिँ कार्यक्रम गरेर त्यो वर्षभरि भएका चाहिँ आम्दानी खर्चहरू निर्माणसँग मात्रै होइन, अरूसँग पनि अरू क्षेत्रका बजेटहरू पनि यति आम्दानी यति भयो, खर्च यति भयो, यो शीर्षकमा भयो, यो शीर्षकमा आम्दानी भयो, अब अहिले ब्यालेन्स यति छ भनेर त्यो किसिमले उ गरेर गरिन्थ्यो। त्यो गरिसकेर अनि पब्लिक लोकल चाहिँ त्यो भइसकेपछि अहिले पनि भन्छ कि अरे सामाजिक परीक्षण नगरिकन अडिट चाहिँ नगर्ने भन्ने किसिमको कुरो त्यो त्यसैलाई पनि हो कि जस्तो लाग्छ। र अडिटले ठिक छ भन्छ, पब्लिकले त्यसलाई चाहिँ मानिरहेकै हुँदैन। त्यहाँनिर अडिटले गएर आफ्नो चाहिँ उ गरेर प्रतिवेदन दियो, राम्रो भन्यो, ठिक छ भन्यो, तर त्यहाँको लोकल लेभल जुन हुन्छ किनभने अब त्यहाँ नजिकैको मान्छे, सरकारवाला मान्छेले नै त्यो कुरा देखेको हुन्छ, भवन बनेको हुन्छ, अरू अरू चिज बनेका पनि उसले ऊ चाहिँ हुन्छ। र मुख्य रूपमा के भन्दाखेरि यो अनरसिपको कुरा गरेर गर्दाखेरि पहिला पहिला चाहिँ यो अनरसिपको कुरो चाहिँ एकदम ऊ चाहिँ थियो, लोकल लेभलमा थियो। अब अहिले के भयो त भन्दा त्यही फन्डिङकै कारणले गर्दा अनरसिप चाहिँ अलिक टाढा हुँदै गयो क्या।
सबैलाई नमस्कार। म चाहिँ श्री वाल्मीकिश्वर मावि चरेली सोनाल चरेलीको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अब हाम्रो विद्यालयमा यो भूकम्प पश्चात तिनवटा बिल्डिङ, एउटा खानेपानी र एउटा अपाङ्ग मैत्री शौचालय। यसमा त हामीले विशेष गरेर डिएलपिआईलाई धेरै धेरै धन्यवाद दिनैपर्छ, किनकि मध्यस्थकर्ता उहाँले गरेर सिएलपिआईको अफिसमा झन्डै झन्डै एक महिना जति धायौँ म, किनकि हामीलाई रिडिजाइन नक्सा निकाल्नु पनि भयो, त्यसको लागि अलिकति गाह्रो पनि पर्ने रहेछ। जस्तो हामीलाई 6 कोठी बिल्डिङ बनाउँदाखेरि त हामीलाई एकदम सहज भएको थियो। अब हाम्रो निर्माण कमिटी विद्यालय समितिबाट व्यवस्थापन समितिबाट निर्माण कमिटी पनि गठन गरेका थियौँ हामीले। त्यसमा चाहिँ संयोजक म नै थिएँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै।
विषयमा चाहिँ अघि उहाँ सरले पनि भन्नुभयो, पहिला ढुङ्गा माटाको विद्यालय हुने बेलामा विद्यालयको दूरी अलिक टाढा भएको बेला समाजलाई चाहिँ आफ्नो बच्चाहरू नजिक पढाउनुपर्छ भनेर त्यतिखेर चाहिँ गाउँलेहरूले चाहिँ सहयोग गरेकै अवस्था हो। तर अब अहिले जुन जताततै बाटोको सुविधा भएपछि यो प्राइभेट विद्यालयहरूको मोह बढ्दै गएपछि जनताहरूको पनि आशाको चाहिँ मोह घट्दै गयो। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ हुन त अब अलि यो हामीले राम्रो पक्ष मात्रै कुरा गर्नु भन्नुभएको थियो, अलिक नराम्रो पक्ष पनि म यसमा कुरा राख्छु। यसमा चाहिँ नेपाल सरकारको नै कमजोरी छ। किन भन्दाखेरि नेपाल सरकारको तलब खाएर यहाँ अहिले भन्ने बेला चाहिँ शिक्षकले तलब आफ्नो बच्चा चाहिँ विद्यालयमा पढाउनुपर्छ भन्ने, नेपाल सरकारको तलब खाने जतिले सबै यो सरकारी विद्यालयमा पढाएको भए यो सरकारी विद्यालयको यो अवस्था आउने थिएन। अनि त्यसपछि गएर अब अहिले आयो भवन निर्माण गर्ने काममा चाहिँ विद्यालयमा अब अहिलेका चाहिँ अभिभावक कस्तो हुन गयो भने आफ्नो बच्चाको पढाइमासम्म ध्यान दिएका छन्। अहिले यो कोभिडकै समयमा अनलाइन कक्षा चलाउँदा त सानो सानो त ल सबै 9-10 मा पढ्ने अब सरहरू यहीँ हुनुहुन्छ। अब उहाँ सरहरू त अब माथिको कक्षा लिइरहनु भएको, अब बच्चा नै सहभागी हुँदैनन्। अब हामी घर घरमा गएर, म त त्यहीँकै एउटा लोकल भएको हुनाले म घर घरमै गएर भन्दा पनि त्यति सहभागिता 50% पनि सहभागिता हुँदैन हेर्नुहोस् है।
ज्योति माविलाई 75-76मा 69,69,600को 4 कोठे बिल्डिङ भएको थियो। तर हाम्रो सुनपामा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष स्वयं आफै हुनुहुन्थ्यो। उहाँको छुट्टै धारणा, उहाँको छुट्टै अवस्था त्यो बेला प्रस्तुत भयो कि अब तपाईँहरूले जति पहिला दुःख गर्नुभयो, आफ्नो अभिभावक गुहार्नुभयो, विभिन्न सङ्घ संस्था गुहार्नुभयो, अब चाहिँ त्यो किसिमको होइन, हामी छौँ, हामी आफै जिम्मेवारी लिएर काम गर्छौँ भन्ने किसिमको त्यो किसिमको परिस्थिति प्रस्तुत गर्नुभयो र उहाँले एउटा योजना बनाउनु भयो ताकि यसले एउटा निर्माण संयोजक भन्ने किसिमको नियुक्ति गर्नुभयो, उहाँलाई काम जिम्मा दिनुभयो र उहाँसँग छलफल गरेर उहाँलाई यो पैसा जति पैसा डिएलपीबाट आउँछ त्यो पैसा उहाँलाई जिम्मा दिने र उहाँलाई यो किसिमको काम गर्ने किसिमको हामीले त्यो किसिमको निर्णय गऱ्यौँ। जस्तै त्यो संयोजकबाट हामीले यो काम गरे बापत करिब करिब 7 लाख जतिको चाहिँ एउटा त्यो हाम्रो विद्यालयमा वालको निर्माण गर्ने अवसर थियो। त्यो वाल उहाँले जिम्मा लियो र त्यो काम उहाँलाई गर्नु दियो। त्यसपछिको 77-77 चाहिँ हामीलाई शौचालय प्राप्त भएको थियो र शौचालय, खानेपानी र 77-78मा पनि विद्यालय चारखोटे भवन प्राप्त भएको छ र यो शौचालय पनि यसलाई पनि हामीले त्यही किसिमको जुन पहिला 75-76मा गऱ्यौँ त्यही किसिमको हामीले काम गऱ्यौँ। त्यसकारण हामीले उहाँबाट सामान त हामी निरीक्षण गऱ्यौँ, तर सामान हामीले बुझ्यौँ कि उहाँ आफैले सम्पूर्ण सामानसहितको काम उहाँलाई जिम्मा दियो हुनाले हामीले मात्र सामान हामीले भनेअनुसार आगी आनन्द त्यो किसिमको छ कि छैन, इँटा छ कि छैन, अथवा राम्रो खाले छ कि छैन, बालुवा त्यो चाहिँ निरीक्षण गऱ्यौँ, भिजिट लिन्छौँ र धरानको बेलामा हामीले बसेर त्यो हेर्ने गऱ्यौँ, कति क्वान्टिटी हो त्यो राख्नुपर्ने राखेर त्यो हेऱ्यौँ। तर हामीले त्यो सामानलाई इन्ट्री गरेनौँ। अनि उहाँले जुन किसिमको डिएलपीले बिल माग्नुहुन्छ त्यो बिल माग्दाखेरि त्यो बिल त्यो किसिमको काम एक फ्लाइटमा कति भयो त अथवा 3 पटक किसिमको पैसा माग्नुपर्ने छ, त्यो किसिमको बिलहरू उहाँसँग मागेर हामीले त्यसलाई व्यवस्थापन समितिले निर्णय गरेर पठाउने गऱ्यौँ। हाम्रो चाहिँ काम चाहिँ यसरी मात्र भयो, कामलाई यति नै हुन्छ।
म मेधा विद्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
म गङ्गाधर लामा। हाम्रो अहिले तापालाक्सीमा रहेको हाम्रो पुरानो बिल्डिङ थियो र त्यो चाहिँ विद्यालय भवन विद्यालयको रूपमा चलाउनका लागि त्यो भवन चाहिँ काम लाग्ने स्थिति थिएन र त्यो अत्यन्त पुरानो जीर्ण अवस्थाको बिल्डिङ थियो। र अब विद्यार्थी सङ्ख्या चाहिँ बढ्दै जाँदाखेरि हामीलाई त्यो भवन पनि आवश्यक भएको हामीले फिल गरेको र हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले सहयोगको लागि अपेक्षा गरेका थियौँ, तर हामीले त्यो प्राप्त गरि नसकेको अवस्था भयो। र जब भूकम्प गयो, भूकम्पपछि चाहिँ अब यो विद्यालय पुनर्निर्माणको जुन एउटा लहर नै आएको छ र त्यसले गर्दाखेरि देशैभरिमा थुप्रै हजारौँ हजार विद्यालय भवनहरू बनेको छ र यही क्रममा हाम्रो विद्यालय भवन पनि पुनर्निर्माणको लागि हामीले पहल गरेका थियौँ। र यो आर्थिक वर्ष 73-74 नै हाम्रो यो एडिबीले त्यो 8 कोठी भवन बनाउने भनेर सेलेक्ट गरेको नाउँ थियो। अनि त्यसपछि एडिबीबाट चाहिँ त्यो स्थलगत निरीक्षण हुँदाखेरि हाम्रो नक्सा यहाँ फिट हुँदैन, त्यसैले हुँदैन भनेर उहाँले 6 महिना जति पछि चाहिँ हुँदैन भन्नुभयो। त्यसपछि फेरि त्यति बेलाको शिक्षा कार्यालयबाट चाहिँ धेरै पहल गरिकन अर्को 74-75को बजेटमा यो 8 कोठी विद्यालय भवन निर्माणको लागि चाहिँ बनेको हो। 74-75बाट यो 2 वर्षको हुन्थ्यो, यो 75-76सम्म सिद्ध्याउनु पर्ने। र अनि हामीले यो 76 सालको 75-76को चाहिँ आर्थिक वर्ष सकिँदा पनि हामीले त्यो विद्यालय भवनको पुनर्निर्माणको काम नै सुरु गर्न सकेनौँ। त्यो हामीलाई दिएको 2 वर्षको टाइम त त्यत्तिकै केही नगरिकनै गयो। त्यसमा हामीलाई नक्सा पास गर्न पनि निकै टाइम लाग्यो। अनि अब अर्को चाहिँ त्यो डिएलपिआइयु सिएलपिआईबाट आउने जुन बजेट छ त्यो पुरानो भएको कारणले गर्दा अहिलेकोसँग चाहिँ त्यसको जुन खर्च चाहिँ अलिकति मिट नगर्ने जस्तो भएर अलिक डोनर चाहिँ पार्टनर खोज्नलाई पनि हामीलाई अलिकति टाइम लाग्यो। र मैले त अब यो सकिन्न होला, यो पछि गएर समस्यामा पर्छ भनेर भनेको थिएँ। तर हाम्रो डिएलपिआईका चाहिँ सरहरूले, प्रमुख सरहरू, इन्जिनियर सर, अब त्यो हुँदाहुँदै 3जना चाहिँ प्रमुख सरहरू चाहिँ फेरिनुभयो यो मेधाकै त्यो भवनै निर्माण नगरिकन। अब त्यसपछि उहाँले धेरै मलाई चाहिँ उत्साहित बनाउनु भएको हो, अब हामी सबै कामहरू चाहिँ तपाईँलाई सघाउँछौँ भनेर। अनि त्यसपछि हामी बल्ल बल्ल हामी यो नक्सा पास गरेको कुराहरू, डोनरका पार्टनरहरू भेटेर हामी त्यो सबै गर्दाखेरि 76 असारमा सिद्धिनु पर्ने, तर त्यो डिसमेन्टल गर्ने, घर भत्काउने कामै हामी 76 कार्तिक 15 गतेबाट हामीले सुरु गरेका थियौँ।
अम्बिका चाहिँ बासु माध्यमिक विद्यालयको मेरो विद्यालयमा पनि 2076मा असारमा हाम्रो सम्झौता भएको थियो 4 कोठे भवन 69,69,600 बराबरको। र साथसाथै त्यही बेला हामीले अपाङ्ग मैत्री शौचालय पनि सम्झौता गरेका थियौँ 15 लाख बराबरको। र त्यस पश्चात हामीले 77 सालमा फिल्टर सहितको खानेपानी ट्याङ्क 7 लाख बराबरको सम्झौता गरेका थियौँ। यी तिनैवटा निर्माण सम्पन्न भइसकेको छ। र यहाँ सरहरूले अध्यक्षज्यूहरूले भन्नुभएको अनुसार बासु माध्यमिक विद्यालयमा पनि समिति मार्फत नै काम सञ्चालन गरेका थियौँ र सबै हिसाब किताबहरू हामीले आफ्नो यो स्मारिका मार्फत र यो जुन सामाजिक परीक्षण मार्फत र अडिट गर्दाखेरि पनि राम्रैसँग हामीले चुस्त र दुरुस्त रूपमा हिसाब राखेका छौँ। र जुन रूपमा बासु माध्यमिक विद्यालयलाई सम्झेर यो भौतिक निर्माण गर्नको निमित्त डिएलपिआईले सहयोग गर्नुभएको छ, म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो यहाँ पहिला पहिला पनि मैले कुरा गर्दै आएको थिएँ, मेरो बासु स्कुल पुरानो भवन पनि बाँकी छ। त्यहाँ भूकम्प पश्चात हामीले विद्यार्थीहरूलाई कक्षा सञ्चालन गर्न नसकेको अवस्थामा अब त्यसलाई रेट्रोफिटिङ गर्नुभन्दा पनि नयाँ बिल्डिङ बनाउन सकियो भने सहज हुन्छ। विद्यार्थीहरूको चापले गर्दाखेरि अहिले 5 रोपनीमा बनेको 4वटा बिल्डिङमा विद्यार्थीहरू नअटेको कारणले गर्दाखेरि त्यो पनि सहज बन्यो भने बनाउन पनि हामी इच्छुक छौँ। र।
बालबालिकाको प्रतिनिधि त्यहाँ भइरहन्छ। अर्को हाम्रो शिक्षक अभिभावक सङ्घ छ, पहिले त्यो सङ्घ मार्फत हुने नै हामी समितिमा ल्याउँछौँ र अनि त्यसलाई सबै समक्ष प्रस्तुत गर्छौँ।
अलिकति यहाँहरूले बोलेका कुराहरूलाई पोइन्टमा मात्रै, जस्तो स्कुलहरूमा चाहिँ अलिकति चासो कम भयो, नागरिकहरूको अलिकति चासो कम भयो भन्ने विषय चाहिँ जस्तो एउटा उदाहरण मात्रै, धेरै ठाउँमा हामी गएका छौँ, यो भक्तपुर मात्रै होइन, यहीँ काठमाडौँको छैमलेमा हामीलाई फोन आयो। अनि फोन आउँदा के हो भने यहाँ हामीले स्कुल बनाउन रोक लगाएका छौँ, यो सामग्रीहरू हामीले गरेका छौँ भनेर भन्नुभयो। अनि को तपाईँहरू भनेको हामी युवाहरूको एउटा समूह बनाएको छौँ, यो क्वालिटी भएन, तुरुन्तै आउनु पऱ्यो भनेर उहाँहरूले भनेपछि त्यो छैमलेको एउटा माध्यमिक विद्यालय रहेछ, जाँदा त्यहाँ उहाँहरूले रोकेर पुरै त्यहाँ 15-20 जनाको युवाको समूह रहेछ। अनि डिएलपिआइसी जाँदा त साँच्चै त्यो क्वालिटी नभएको सामानहरू लगाएको, पानीको त्यहाँ हाहाकार थियो, क्युरिङ नगरेको स्थिति हुँदा त्यो निश्चित पार्ट चाहिँ भत्काएर नयाँ बनाउन लाउनुभयो डिएलपिआई प्रमुखले। अनि त्यस पछाडि त्यो सामग्री चाहिँ रिटर्न भयो। त्यसले गर्दा मैले खालि के भन्नु खोजेको भने हामीले त्यो सोसाइटीमा भएको युवाहरूलाई, त्यहाँको के अरे स्थानीय नागरिकहरूलाई बुझाइ उराइदिउ गऱ्यो भने सबै ठाउँमा त नहोला, तर कतिपय ठाउँमा यो पारदर्शिता र जवाबदेहिता, क्वालिटी निर्माणको कुरामा अलिकति पहल चाहिँ हामीले गर्नुपर्छ। अब गर्ने बित्तिकै सबै ठाउँमा 100% हुन्छ भन्ने भएन, त्यो विषय मैले अलिकति गरेँ। अब मैले अलिकति किन अघि जोड्न खोजेको, उहाँ सरलाई अलिकति भनिदिनुपर्छ होला, अघि भन्नुभएको थियो, भन्नुपर्छ होला भन्ने लागेको भने यहाँहरूले स्कुल पुनर्निर्माण गरिसक्नु भएको छ। वास्तवमा अबको चुनौती भनेको पुनर्निर्माण भन्दा नि यसलाई कसरी संरक्षण गरेर यसलाई मर्मत सम्भार गरेर नियमित रूपमा लाने भन्ने कुरा हो। यसको अब तपाईँहरूको नियमन निकाय भनेको त शिक्षा समिति, नगरपालिका नै हो। त्यो नियमित रूपमा यस्तै यसलाई कन्टिन्यू गरेर कसरी लाने भन्ने चुनौती छ। त्यो कुरा यहाँहरूले शिक्षा समितिको अन्डरमा रहन, किनभने डिएलपिआई त धेरै लामो जाँदैन, अब त्यो जाने एउटा छँदैछ। अर्को चाहिँ अघि यहाँ धेरैजना उठाउनु भयो, विद्यालयहरूको क्वालिटी, जुन शिक्षाको क्वालिटी छ त्यो चाहिँ कमजोर भयो भने सहरी क्षेत्रका धेरै विद्यालयहरू बन्द हुन्छन् भन्ने कुरा तपाईँ हामीले महसुस गरेका छौँ। यसका लागि पनि विशेष किसिमको काम गर्न सकिएन भने अब त्यो चाहिँ त्यो पनि एउटा चुनौती छ यहाँहरूले उठाउनु भएको। अब अर्को चाहिँ मैले उहाँलाई गरिरहँदाखेरि जस्तो अहिले यो सबै सुनिरहँदाखेरि चुनौती के के हुन सक्छ त भोलि यो हस्तान्तरण भएर जुन शिक्षा समिति मार्फत अब चाहिँ नियमन गर्नुपर्ने हुन्छ, त्यो बेलामा के हुन सक्लान्? अनि जस्तो अब डिएलपिआईकै सर यहाँ उपस्थित हुनुहुन्छ, यहाँ त्यति तपाईँहरूको आएन, तर प्रश्न छ आज हिजो चाहिँ 36 लाख 40 लाख कतिमा चार कोठे भवन बनिरहँदाखेरि साझेदारी उसमै पनि भए पनि आज 60 लाख हुँदै अहिले 70 लाख वरिपरि चाहिँ मा चार कोठे भवन बनिरहेको अवस्था छ। भोलि फ्याट्टै त्यो हस्तान्तरण भइसकेपछि फेरि बन्ने भवन पनि यही क्वालिटीको, यही मापदण्डको भूकम्प प्रतिरोधी बन्नुपर्ने हुन्छ, बजेट घट्ला त्यतिखेर। अब त्यो अवस्थामा कसरी यिनीहरूको चाहिँ यो अगाडि जाला भन्ने विषय पनि छँदैछ होइन, त्यस्तो त्यो विषयहरू चाहिँ। अनि अर्को एउटा विषय यहाँ उठेन, तर विद्यालय छलफलमा जाँदाखेरि धेरै उठेको विषय चाहिँ कति स्कुलहरूले चाहिँ पैसा पुग्दै पुगेन, केही गरे पुगेन भनेर भन्नुहुन्छ। नर्मल अब एकदम एबनर्मल किसिमको कन्डिसन भएको स्थितिमा त त्यो होला, कसैको भिरमा पर्ला, कसैको के पर्ला, त्यो एउटा पाटो। अनि कतिपय स्कुलहरूले चाहिँ अति आवश्यक यो पार्टका लागि डिएलपिआईको डिजाइनमा थिएन, त्यो नबनाइ हुन्थेन, त्यसले गर्दा हामीले पैसा उहार्यौँ र त्यो त्यहाँ पनि खर्च गऱ्यौँ भन्ने त्यस्ता विषयहरू पनि आउँछन्। त्यसले क्वालिटीलाई चाहिँ के कसो स्थिति हुन्छ भन्ने यस्ता विषयहरू पनि छन्।